हिँडाइ एउटै, बाटो एउटै, एउटै माटो पनि। आमा एउटै, काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया। एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करिमैले ढाँटिएको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा। आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना, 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 जमुना। जमुना, जमुना, जमुना।
हेलो। तपाईँ यो के भन्दै हुनुहुन्छ? हे भगवान, यो कुरा झुटो होस्। मलाई अझै विश्वासै लागेको छैन। यो हुनै सक्दैन, यो हुनै सक्दैन, नाइ।
जमुना, के भयो भन न। ए बाबा, भने पो थाहा हुन्छ त मलाई। किन रोइरहे कि?
आमालाई हार्ट एट्याक आएर हस्पिटल लगेको छ रे।
के भन्दैछौ तिमी यसो?
भर्खरै माइतीबाट साथीले फोन गरे।
कुन हस्पिटल लग्नु भएको छ रे?
कुन हस्पिटल त्यो मलाई थाहा भएन, तर हार्ट एट्याक भएर हस्पिटल लगेको छ रे।
भयो भयो, अब धेरै नआत्तिऊ, पिर पनि नल्याऊ। अब यसो गर नि त, यस्तो बेलामा जानुपर्छ। सकभर त पैसा खोजेर अलिकति लग्न पाएको भए हुन्थ्यो। अब हामीसँग पनि छैन, अब पैसा खोजेर लिएर जाँदा ढिलो होला। बरु यसो गर, तिमी अहिले जाऊ, कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ बुझ। यदि त्यो पनि भएन भने गाउँघरमा फोन गरेर बुझ, अनि भाइलाई पनि थाहा होला के कस्तो छ, बुझेर आऊ नि त।
हस्, म अहिले जान्छु। हजुर छोरीलाई हेर्नु है।
हेर्नुहोस् डाक्टर साहब, उहाँ चाहिँ लडेर बेहोसी अवस्थामा यहाँ आउनुभएको थियो। सबै कुरा मैले चेक गरिसकेँ, तर उहाँको माइन्डमा चाहिँ स्टिच चाहिँ छ।
भनेपछि रिपोर्टहरू सबै साधारण छ।
हजुर।
साधारण छ भनेपछि उहाँलाई घर आएपछि समस्या हुनसक्छ। एकचोटि घर परिवारको सदस्यहरूलाई ल्याएर एकचोटि कुरा गरौँ। उहाँको समस्या चाहिँ उहाँको रिपोर्टबाट भन्दा पनि उहाँको परिवारसँग बोलाएपछि थाहा हुन्छ। उहाँहरूको परिवारमा को हुनुहुन्छ एकचोटि बोलाउनुहोस् न त उसलाई।
सुन्नुहोस् त, तपाईँ दुईजना यता आउनुहोस्।
सब बोलाउनु भएको?
हेर्नुहोस्, तपाईँहरूको बिमारीको केस एकदम क्रिटिकल छ। उहाँलाई घरको समस्याले कतै न कतै दिमागमा पिरोलिरहेको छ। के कुरामा हो तपाईँको परिवारको सदस्यलाई थाहा होला, तर उहाँलाई चाहिँ धेरै तनाव चाहिँ दिनु भएन। हेर्नुहोस्, उहाँले पहिलोचोटि हार्ट एट्याक भएको रहेछ। तपाईँहरू बेलैमा हस्पिटल ल्याउनु भयो र हामीले समयमा उहाँलाई उपचार गर्नु पायौँ। तर दोस्रो पटक यस्तो भयो भने बचाउनु गाह्रो पर्छ। र यहाँ सुन्नुहोस्, यो कुरामा तपाईँहरू ध्यान दिनुहोस्, तर बिमारीलाई यो कुरा नभन्नु होला। हेर्नुहोस्, अहिले त हामीले बचायौँ, तर फेरि पनि यस्तो भयो भनेदेखि धेरै गाह्रो पर्छ।
अनि डाक्टर साहब, डिस्चार्ज चाहिँ कहिले हुन्छ नि?
पर्खनुहोस् त, एउटा रिपोर्ट आउन बाँकी छ। पहिला रिपोर्ट आएपछि हेरौँ, 2-3 दिन एडमिसन पनि हुनसक्छ। यदि एडमिसन गर्न नपरेको खण्डमा उहाँले डिस्चार्ज गरिदिइहाल्नुहुन्छ है।
हुन्छ सर।
ल नमस्कार। हस् हस्।
डाक्टर साहबले बाउ छोरालाई मात्रै बोलाएर लानुभयो, मेरो अगाडि भन्नु नै भएन। किन होला? मलाई त्यस्तो ठुलो रोग लागेको हो कि के भन्नुको लागि होला? त्यस्तो के भन्नुभयो होला उनीहरूलाई? डाक्टर साहबले उता किन बोलाउनु भएको रहेछ?
त्यस्तो केही पनि होइन आमा, सानो सरसल्लाह गर्न मात्रै बोलाउनु भयो।
बुढा, कस्तो सरसल्लाह हो? हजुरले त भन्नुहोस् मलाई।
खासै त्यस्तो केही होइन, बिरामीको छेउमा दुईजना नबस्नु, एकजना मात्रै बस्नु भन्नुभयो। अनि एउटा रिपोर्ट आउँछ अरे, अनि त्यो हेरेर डिस्चार्ज गरिदिन्छु भन्नुभयो। खासै त्यस्तो नराम्रो केही छैन अरे, राम्रो छ, केही फरक पर्दैन, तिमीहरू आत्तिनु पर्दैन भन्नुभयो।
बुढा, तपाईँले पक्कै पनि म आत्तिन्छु भनेर झुट बोल्दै हुनुहुन्छ। रिपोर्टको कुरा गर्नलाई र दुईजना यहाँ नबस भन्नलाई किन एकान्तमा बोलाउनुहुन्थ्यो र उता बोला आइज भनेर बोलाउनु भयो? पक्कै पनि मलाई ठुलो रोग लागेको छ होइन? मलाई अब सन्चो हुँदैन भनेर, म आत्तिन्छु भनेर कुरा लुकाइराख्नु भएको छ तपाईँले। सत्य कुरा के हो भन्नुहोस् न बुढा।
हैत्तेरी, तिमीले कति मनमा कुरा खेलाइराख्यो क्या? तिमीले यही मनमा कुरा खेलाइराख्यो भएर तिमीलाई यतिसम्म भएको। अहिले पनि कति मनमा कुरा खेलाइराख्यो होला। डाक्टर साहबले एउटा रिपोर्ट आउँछ ठिक हुन्छ भन्नुभएको छ, त्यस्तो नराम्रो केही पनि छैन रे। अब औषधि खाने, आराम गर्ने।
होइन बुढा, होइन, तपाईँले पक्कै पनि मसँग झुट बोल्दै हुनुहुन्छ। तपाईँ झुट बोल्नै जान्नुहुन्न। मैले यत्रो वर्ष भइसक्यो, तपाईँ सत्य कुरा कसरी बोल्नुहुन्छ, झुटो कुरा कसरी बोल्नुहुन्छ भन्ने कुरा सबै थाहा छ। तपाईँले अहिले मसँग झुट बोल्दै हुनुहुन्छ।
छेत्तेरी, चुप लाएर सुत, केही पनि भएको छैन क्या तिमीलाई? मैले किन कुरा लुकाउनु तिमीसँग? डाक्टर साहबले भनेको कुरो यही हो, आत्तिनु पर्दैन, चुप लाएर सुत।
सुन्नु न, आज डाक्टर साहबले बोलाउनु भएको हो नि, एकचोटि आउनु भनेर भन्नुभएको थियो। जाउँ।
ए हो र, मैले त बिर्सेछु, तिमीले त याद गरिरहेकी रहेछौ है।
अनि याद गर्दिनँ होला त म यस्तो इमर्जेन्सी कुरा। जाऊँ हेर्नुहोस्।
दिदी सुन्नु न, हाम्रो आमालाई हस्पिटल लगेको थियो नि, कुन हस्पिटल होला हजुरलाई थाहा छ?
हस्पिटल त लगेको छन्, तर कुन चाहिँ हस्पिटल लग्यो त्यो मलाई थाहा भएन।
आमालाई कुन हस्पिटल लगेको होला? आमाको अवस्था के छ होला, कस्तो छ होला? अब म कसलाई सोध्ने? हे भगवान्, मेरी आमालाई केही नभइदियोस्। उफ, कहाँ जाने अब म?
यहाँ सुन्नुहोस् त, तपाईँहरूको बिमारीको डिस्चार्ज भयो, सबै कुरा ठिक छ, तनाव लिनु भएन। तनावकै कारण यो भएको हो। तपाईँहरू जान सक्नुहुन्छ। अनि यहाँ सुन्नुहोस्, मैले तपाईँलाई सबै कुरा भनेको छु, मेरो बुढीलाई चाहिँ ध्यान दिनु होला।
आमा, आमा तपाईँलाई के भयो? के भयो तपाईँलाई?
केही पनि भएको छैन। अहिले चुप लाग, बिस्तारै भनौँ। अहिले गाउँलेले थाहा पायो भने यसको कान्छी छोरी पहिलो गई, त्यही पिरले आमा चाहिँ ढली भन्छन्। उसै त भित्ता नि कान हुन्छ भन्छन्। गाउँलेले सुन्यो भने बेकार चाहिँ कुरा काट्ने बाटो मात्रै हुन्छ। भित्रै गएर कुरा गर। जाउँ।
डाक्टर साहब नमस्कार।
ए नमस्कार नमस्कार राजकुमारजी, तपाईँहरू आउनुभयो? ल बस्नु। राजकुमारजी, एक्सरे राम्रो छ, हड्डी जोडिँदैछ। यहाँ सुन्नुहोस्, दबाई नियमित रूपमा खानुहोला र अर्को कुरा, तपाईँले कमसेकम 2 हप्ता रेस्ट गर्नुपर्छ, अनि सब ठिक हुन्छ। ल, म केही दबाई लेखिदिन्छु, त्यो पनि नियमित रूपमा खानुहोला।
हस्।
ल लिनुहोस्।
हस् डाक्टर साहब, जान्छौँ हामी।
हस्, नमस्कार।
हस् नमस्कार।
आमा, आमा,
खै
औषधि खाने बेला भयो, उठ्नु उठ्नु त बिस्तारै उठ्नु।
आया आया, कति खानु यो औषधि पनि
निको हुन खानु परेन त, औषधि खान पनि झ्याउ मानेर हुन्छ।
ल्याइयो, म खान्छु।
हुन्छ, पानी अलिक खानु। गाह्रो भएको छैन अहिले?
गाह्रै भइरहेछ,
उठेर बस्नु भएको भए नि हुन्थ्यो। सुत्ने कि त्यति
अलि एकछिन बस्छु यत्तिकै।
हुन्छ, अलिक सजिलो गर्नु पर्यो।
आया, सबै जिउ कटकट खाएर मर्न आँटेँ बाबु।
पिर नगर्नु, ठिक हुन्छ। खुट्टा पसार्नु म थुनिदिन्छु।
आमा कति पिर लिनुभएको के? पिर नलिनु न, सब ठिक भइहाल्छ नि। पिर नगर्नु आमा, केही पिर नगर्नु, सब ठिक हुन्छ।
जमुना, जमुना, जमुना,